हेलो चर्च फ्यामिली, जय मसीह यहाँहरू सम्पूर्णलाई। अनि मेरो आज पहिलो प्रश्न यहाँहरूलाई यो छ, धेरैचोटि जीवनमा तपाईँले आफूलाई एक्लो भेटाउनु भएको छ। तपाईँले आफ्नो वरिपरि तपाईँले चाहेको, तपाईँले मन पराएको, तपाईँलाई बुझ्ने, तपाईँको केयर गर्ने, तपाईँलाई थाहा गर्ने मानिसहरू तपाईँले खोज्नुभयो र पनि तपाईँले भेटाउनु भएन। अनि तपाईँले आफूलाई जीवनमा एक्लो महसुस गरिराख्नु भएको छ। सायद तपाईँ एउटा यस्तो घुटनबाट भएर गइराख्नु भएको छ, तपाईँ कसैलाई आफ्नो कुरो व्यक्त गर्न नसक्ने अवस्थामा तपाईँ आउनुभएको छ होला। अनि म बुझ्दछु, मानिस एक्लो हुनु धेरै कठिनाई हुन्छ, मानिस एक्लो रहनु धेरै गाह्रो अवस्था हो यो, जुन कुरो परमप्रभु पनि चाहनुहुन्न प्रिय। त्यसै कारण त उहाँले भन्नुभएको छ, मानिस एक्लो रहन उचित छैन। सायद आज तपाईँ डिप्रेसनको शिकार हुनुभएको कारणले तपाईँको एक्लोपनले हो। तपाईँ भित्रभित्रबाट चिरचिराहट हुनुभएको छ, सायद त्यो एक्लोपनको कारणले। तपाईँ रिसाउनुहुन्छ होला, किनभने तपाईँलाई बुझिदिने कोही छैन भन्ने तपाईँलाई लागिरहेको छ। तर प्रियहरू, म आजको दिन तपाईँलाई एउटा ट्रुथ बताउन चाहन्छु। येशूले भन्नुभयो, जुन दिन तिमीले सत्यलाई बुझ्नेछौ, सत्यले तिमीलाई स्वतन्त्र गराउनेछ। सत्यले मात्रै तपाईँलाई स्वतन्त्र गराउन सक्छ तपाईँको एक्लोपनबाट। सत्यले मात्रै तपाईँलाई त्यो तपाईँको एक्लोपनको अँध्यारो कोठाबाट तपाईँलाई एकदम सुन्दर र रमाइलो संसारमा लिएर आउने काम गर्दछ। केले? ट्रुथले। अनि आज म तपाईँहरूको बीचमा परमेश्वरको वचनको ट्रुथ बताउँदछु। भजन सङ्ग्रह 112:6 मा परमेश्वरको वचनले भन्दछ कि परमेश्वरले धर्मीहरूको सधैँ सम्झना गर्नुहुन्छ। हालेलुया। परमेश्वर सधैँ धर्मीजनको सम्झना गर्नुहुन्छ। यानि कि तपाईँलाई, सायद तपाईँले आफूलाई एक्लो सोचिराख्नु भएको छ, मलाई बुझ्ने कोही छैन, मलाई मेरो वरिपरि कोही छैन भन्ने तपाईँलाई लागिरहेको छ। तर सर्वशक्तिमान परमेश्वर भन्दै हुनुहुन्छ कि परमप्रभु जसले स्वर्ग र पृथ्वी र यो आकाशलाई र ब्रह्माण्डलाई बनाउनु भयो, उहाँ भन्नुहुन्छ कि उहाँले तपाईँलाई सम्झना गर्नुभएको छ। परमप्रभुले धर्मीहरूको लागि सम्झना गर्नुहुन्छ उहाँले। हालेलुया। जसले यावत थोक बनाउनु भयो उहाँले नै तपाईँलाई सम्झना गर्नुहुन्छ भने तपाईँ कति खास व्यक्ति हुनुहुन्छ, कति महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ। तपाईँको उपस्थिति परमेश्वरको निम्ति कति ओजनदार छ प्रियहरू। तपाईँ परमेश्वरको निम्ति कति बहुमूल्य हुनुहुन्छ भन्ने कुरो यहाँबाट थाहा हुन्छ कि उहाँले तपाईँलाई सधैँ सम्झना गर्नुहुन्छ। यशैया 41:15 र 16 मा पनि उहाँले भन्नुभएको छ, के एउटी आमाले उसको दुध खाँदै गरेको दुधे बालकलाई बिर्सन सक्छ? हामीले सरसर्ती हेर्दाखेरि सक्दैन। तर पनि उहाँले भन्नुभयो, तिमीहरूले बिर्से तापनि म परमप्रभु तिमीहरूलाई कहिले पनि बिर्सने छैन। यसै कारण त मैले मेरो हत्केलामा तिम्रो नाउँ खोपेर राखेको छु। वाह, परमेश्वर तपाईँको निम्ति हुनुहुन्छ, परमेश्वर तपाईँको लागि हुनुहुन्छ, अनि परमेश्वरले तपाईँलाई सधैँ सम्झना गर्नुहुन्छ। बी स्ट्रङ, आफूलाई बलियो बनाउनुहोस्, आफूलाई इन्करेज गराउनुहोस् परमेश्वरको यो वचनबाट। तपाईँ एक्लो हुनुहुन्न, तपाईँलाई परमेश्वरले कहिले छाड्नु भएको छैन, कहिले त्याग्नु भएको छैन। सधैँ परमेश्वर तपाईँलाई सम्झना गर्नुहुन्छ प्रियहरू। परमेश्वरको सम्झनामा पर्नुभएको खास व्यक्ति, असल व्यक्ति तपाईँ हुनुहुन्छ। तपाईँ संसारमा एक्लो होइन, सारा संसार बनाउनु हुने नै तपाईँलाई सम्झना गर्नुहुन्छ। उहाँ नै तपाईँको निम्ति र तपाईँको पक्षमा हुनुहुन्छ। प्रभुले यहाँ सबैजनालाई धेरै आशिष दिनुभएको होस्। God bless you.